पार्टी छाड्नेहरूलाई बिराज भक्तको जवाब, एकजना जान्छन् 100 जना आउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता बिराज भक्त श्रेष्ठले केही नेताहरूले पार्टी छाड्दैमा संगठन कमजोर नहुने बताएका छन्। शनिबार रास्वपाको गोदावरी नगर अधिवेशनलाई सम्बोधन गर्दै उनले पार्टी छाडेर जानेप्रति लक्षित गर्दै भने, एकजना जान्छन् 100 जना आउँछन्। हालै पार्टीका प्रमुख सचेतक सन्तोष परियार र नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेको सन्दर्भमा श्रेष्ठको यस्तो भनाइ आएको हो। उनले पार्टी छाड्नेहरूको चिन्ता गर्नुभन्दा पनि नयाँ प्रवेश गर्नेहरूको लहरले पार्टीप्रतिको विश्वास झनै बढेको बताए। आज यहाँ धेरै साथीहरूको चिन्ता हिजोको जानुभयो, अस्तिको जानुभयो भन्ने छ, श्रेष्ठले भने। तर मैले के याद गरेँ भने एकजना जान्छन् 100 जना आउँछन्। उनले पार्टी प्रवेश कार्यक्रममा देखिएको उत्साहले यही कुरा पुष्टि गरेको दावी गरे। उनले रास्वपाप्रति जनताको विश्वास र सभापति रवि लामिछानेले देखेको सपनाप्रति आकर्षण कायमै रहेको बताए। श्रेष्ठले ललितपुर जिल्ला कमिटीलाई रास्वपाको एक विशिष्ट र विशेष टिमको संज्ञा दिँदै प्रशंसा गरे। उनले भने, ललितपुर टिम पार्टीलाई कहिल्यै अप्ठ्यारो पर्दा केही नभनी आफ्नो आग्रह पूर्वाग्रह नराखी आफै टी-सर्ट बनाएर पोखरा पनि पुग्दिने, रूपन्देही पनि पुग्दिने, कसैलाई कुरेर बस्दैन। उनले ललितपुर जिल्ला कमिटीले सामूहिक नेतृत्वको भावना देखाएको र यो अन्य जिल्लाका लागि पनि अनुकरणीय रहेको बताए। सामूहिक नेतृत्व कसरी गर्नुपर्छ भन्ने भावना ललितपुर जिल्ला कमिटीले बाँकी 76 जिल्लालाई पनि मार्गदर्शन गर्न सक्छ जस्तो लाग्छ, उनले भने। श्रेष्ठले पार्टी नयाँ भएको र सबैजना सिक्दै अघि बढिरहेको उल्लेख गर्दै भने, पार्टी त नयाँ छ नि साथीहरू, बामे सर्दै गरेको पार्टी हो, को चाहिँ यहाँ PhD गरेर पार्टी चलाउन आएको हो र, गर्दै लड्दै सिक्दै अगाडि जाने हो नि त। रवि निकट प्रदेश सभापतिको उर्दी, अझै पार्टी छाड्न बाँकी हुनुहुन्छ भने गए हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछानेले पार्टी छाड्न चाहने कोही अझै बाँकी भए छाड्न उर्दी जारी गरेका छन्। शनिबार ललितपुरमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले सुमना श्रेष्ठ र सन्तोष परियारले छाटेको प्रसङ्गमा यस्तो बताएका हुन्। जानेहरूलाई गए हुन्छ भनिदिएको, कोही बाँकी हुनुहुन्छ भने यस्तो भइरहने, हाम्रो पैसा खर्च भइरहने, उहाँहरूलाई नेता बनाइराख्नुपर्ने लामिछानेले भने। कति ठाउँमा त गाडी लिएर लिन जानुपर्ने, प्लेन चढाएर ल्याइदिनु पर्ने, पुर्याइदिनु पर्ने, फुलमाला लगाइदिनु पर्ने, सबै चिज गर्नुपर्ने, अनि अन्तिममा हामीलाई बेवारिसे बनाएर छोडेर हिँड्ने, त्यस्ता नेता अझै पार्टीभित्र भए छाडेर हिँड्न उनले चेतावनी दिए। त्यस्तो साथीहरूलाई यदि अझ बाँकी कोही बाँकी हुनुहुन्छ भने हामी यो तनावको भाषण यहाँ आएर गरिरहन सक्दैनौँ, गए हुन्छ भनिदिएको हो, उनले भने। सन्तोष परियारबारे आफूले केही व्यक्तिसँग कुरा गरिरहँदा उनले पार्टी छाडेको खबर सुन्दा साह्रै नरमाइलो भएको पनि लामिछानेले सुने। उनले भने, हिजो बाहिर सन्तोषजीको यति धेरै प्रशंसा गर्दै थिएँ, हाम्रो पार्टीमा यस्तो यस्तो मान्छे हुनुहुन्छ भनेर प्रचार गर्दै थिएँ, एकछिनपछि त ठ्याक लाएर म्यासेज आउन थाल्यो, उहाँसँग अर्को कुरा गर्न सकिनँ, जुरुक्क उठेर हिँडेँ। त्यति बेला आफूसँग रहेको व्यक्तिले प्रश्न सोधे, आफूसँग उत्तर नै नभएको उनले बताए। जसको नाम लिइरहेको थिएँ उहाँ त पार्टीमा हुनुहुन्न, उनले भने। यो सबै रास्वपा नेता कार्यकर्ताले जानेर नजानेर र रवि लामिछानेले सोझो भएर भएको उनले बताए। रवि दाईले बनाउनु भयो, अवसर दिनुभयो, उनले भने। आज संसद सकिएको एक हप्ता एक महिना के पुगेको थियो, सडकमा यता भाइ बहिनीहरूको रगतको खोलो बगेको थियो, गर्व गरेर राजीनामा दिएर हामी बाहिर आयौँ। रास्वपा लोकसेवाको जागिर खाने ठाउँ नभएको पनि उनले बताए। कुनै बेला एक महिना सांसद हुन पनि सक्छ, नहुन पनि सक्छ, लामिछानेले भने। लामिछानेले केन्द्रीय सभापति रवि लामिछाने निकट नेता मानिन्छन्। पछिल्लो समय अरू नेता विरुद्ध पनि रास्वपामा चर्को आलोचना भइरहेको छ, जसमा गणेश कार्की, डाक्टर तोशिमा कार्की लगायतका नेता पनि पार्टी छाड्न सक्ने भन्दै भित्रभित्रै आलोचना भइरहेको छ। पार्टी छाड्ने बारे सोबिताको टिप्पणी अरू पार्टीमा पनि भइरहेको छ, स्वाभाविक कुरो हो।
त्यस्तो हुँदैन। म त अब पार्टी स्थापना गर्दादेखि नै, सुरुदेखि नै यो पार्टीको बीजारोपण गर्दादेखिकै अवस्थामा छु। यो पार्टी नबन्दैखेरिको अवस्थामा मलाई चाहिँ हाम्रो सभापति रवि लामिछानेज्यूले हामीले यसरी पार्टी खोलौँ, यो हिसाबको पार्टी खोलौँ भनेर जुन किसिमको प्रस्ताव गर्नुभएको थियो, त्यो बेलादेखि नै म उहाँसँग जोडिएको कारणले किन पार्टी खोलेको, कसको लागि पार्टी खोलेको भन्ने कुरामा म स्पष्ट छु। हाम्रो पार्टीले लिएका नीतिहरूको बारेमा पनि म स्पष्ट छु। त्यस कारणले अब मेरो चाहिँ त्यस्तो फरक त्यो मैले सोचेको छुइनँ। यही हो मेरो पार्टी।
जस्तो धेरै कार्यकर्ता।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी नेता सोबिता गौतमले पार्टी छाड्ने र जोडिने प्रक्रिया स्वाभाविक भएको भन्दै त्यसलाई धेरै महत्त्व दिन आवश्यक नरहेको बताएकी छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै गौतमले पार्टी जीवनमा यस्ता कुरा भइराख्ने बताएकी हुन्। पार्टी छाड्नेहरूलाई पार्टीको लोकप्रियता र उचाइ नमिठो लागेकाले पनि छाडेको हुन सक्ने उनले टिप्पणी गरिन्। छोटो समय भए पनि संसदीय अभ्यासमा राष्ट्रिय राजनीतिमा जुन हिसाबको हाम्रो प्रस्तुति रह्यो, जुन हिसाबको हाम्रो काम गराइरह्यो, यो सबैले राष्ट्रिय स्वतन्त्र पार्टीको गरिमा उचाइ प्राप्त भएको हुनाले साथीहरूलाई नमिठो लागेको होला, गौतमले भनिन्। यद्यपि त्यसलाई पार्टी जीवनमा यो नियमित प्रक्रियाका रूपमा लिनुपर्ने बताइन्। अरू पार्टीहरूमा पनि चलिरहन्छ, रास्वपामा पनि यस्तो भयो, उनले भनिन्। मलाई लाग्छ हाम्रो पार्टीको जुन विचार र नीति लिएको छ त्यो विचार र नीतिमा उहाँहरूको विमति भएका कारणले उहाँहरूले मिल्दोजुल्दो विचार भएको ठाउँमा त्यहाँबाट राजनीतिक सक्रिय जीवन गर्नुपर्छ भनेर जानुभयो होला। आफूले यसलाई स्वाभाविक रूपमा लिएको पनि उनले बताइन्। पार्टीको शुभेच्छुक एवं नेता कार्यकर्तामा कोही जिम्मेवारी नेतृत्वमा बसेको व्यक्तिले पार्टी छाड्दा स्वाभाविक रूपमा नमिठो लाग्ने पनि गौतमको भनाइ छ। नमिठो लाग्छ, तर पार्टी जीवनमा यस्ता कुरा भइरहन्छन्, उनले अगाडि भनिन्।